सुन्नुहोस्, जेन्जी हुँ भन्नेहरू सतीले सरापेको देश उँभो लाग्दैन भन्ने कुरा त धेरै सुनेको थियो, तर अहिले त्यो अवस्था तकरिबन तकरिबन देशमा देखिएको छ। राजावादी जेन्जी हुन् या लोकतन्त्रवादी जेन्जी हुन्, सबै अहिले राष्ट्रवादी भन्दा पनि व्यक्तिमा केन्द्रित भएको देख्न सकिन्छ। पछिल्लो आन्दोलनमा जेन्जीहरूको समूहले एक आपसमा भिड्न, मर्न र मार्न तयार भएको देखिएको थियो। यो दृश्यले साँच्चै नै देशका लागि लडिरहेका दाजुभाइ दिदीबहिनीको मन निकै साँगुरेको छ, किनभने देश परिवर्तनको नाममा जति पनि लडाइँ हाम्रा आफ्ना शहीद भएका थिए, कति त हस्पिटलको बेडमा अहिले पनि बसेका छन्, त्यो दुःखसँग लडिरहेका छन्। तर जेन्जी पार्टी पार्टीबाट निस्केर आफ्नो विचार राखिरहँदा खासमा जेन्जी चाहिँ को हो भन्ने कुरा स्पष्ट हुन सकेन। अनि परिवर्तन चाहिँ के गर्न खोजिएको हो, यो सबै कुराहरू अलमल्लमा परेका छन्। पार्टीमा भएका व्यक्तिहरू जेन्जी हुँदैनन् भनेर सत्यको लडाइँ लड्न निस्केका जेन्जीहरू अहिले पार्टी खोल्दै, पार्टीसँग मिल्दै पार्टीका बोल बोलिरहेका छन्। किन तपाईँहरू हरेक ठाउँबाट उम्रिनु भएको छ? तपाईँहरूको लक्ष्य के हो? लक्ष्यको टुङ्गो छैन। को लिडर, कसले भनेको मान्ने, कसको विचार सही छ, कसले देश बनाउने, के गर्न लाग्नु भएको? खै कहाँ छ तपाईँको विचार, कहाँ छ तपाईँको देश बनाउने निस्वार्थ भाव? जेन्जीको नाममा कलंक नमचाउनु, सक्नुहुन्न भने हात बाँधेर बस्नुहोस्, किनकि तपाईँहरू जसरी उम्रिरहनु भएको छ यो देशमा उन्नति होइन उधोगति ल्याउने तयारी गर्नुभएको छ। जब आफूले आफूलाई म जेन्जी भन्नुहुन्छ, त्यसको मतलब, त्यसको निस्वार्थ भाव तपाईँको कहाँ छ? तपाईँले आफूलाई खोजी खोजी हेर्नुहोस् ऐनामा, म जेन्जी हो भनेर छाती फुलाएर हिँड्नुभन्दा अघि तपाईँले एउटा राम्रो व्यक्ति बन्नुहोस्। व्यक्तिबाट देश राम्रो बन्नलाई समय लाग्दैन। तपाईँको आफ्नै केही अस्तित्व छैन भने तपाईँले के देश बनाउने? तपाईँको क्षमता छैन भने तपाईँले शान्तिको कुरा किन गर्ने? तपाईँहरूको एक आपसको लडाइँले फेरि देशमा क्रान्ति आउँछ भन्ने डरमा जनता बसेका छन्। भोलि फेरि जेन्जीको नाममा हाम्रा छोराछोरी मारिने हो कि भन्ने चिन्ता हरेक आमा बुवालाई हुन थालेको छ। नामको पछाडि होइन, कामको पछाडि लाग्नुहोस्। जय देश, जय नेपाल।